Hello guys, welcome to my new vlog. Guys, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। गाइस, म चाहिँ अहिले खाना खाएर घरको काम भ्याएर चाहिँ म यहाँ फुपूको घर आएकी थिएँ। यहाँ फुपूको दोकान होटलमा छु अहिले चाहिँ। अनि आन्टी उता खोला जानु भएको छ, अनि अर्को आन्टी फेरि माइत भन्नाले उता हस्पिटलमा काम गर्नुहुन्छ नि त, अनि हजुरआमा पर्वत हुनुहुन्छ। अनि सो यो अहिले त म एक्लै छु। म हजुरहरूलाई यहाँ केही देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँ नाच, यहाँ चौधरी भन्छ नि, यो माघको बेलामा नाच्छन्। सो हेर्न सक्नुहुन्छ हजुर, हेर्न सक्नुहुन्छ नाच यिनीहरूको। कुन नाच हो यो? यो मयूर पनि नाच्छन्, फेरि त्यो लट्ठी पनि पक्रिरहेछन्, फेरि त्यो उयो अर्को त्यो डान्स गरिरहेछन्, के यस्तो? यो कस्तो गरेको नाच हो यो? हेर्न सक्नुहुन्छ गाइस, यता अनि यता पनि। हजुरआमा आउनुभयो, यहाँको हजुरआमा गाइस, हेर्न सक्नुहुन्छ। अनि पुलिस मामा, मामाजी, हजुरआमा, यो कसो गरेर नाचो? मयूर पनि नाच्छन्, फेरि लट्ठी पनि त्यो टकटक पारिरहन्छन्, के हो? कसो गरेर नाचो यो? मलाई जान्छु अब। हेर्न सक्नुहुन्छ गाइस, म चाहिँ अब तल घर जान्छु। अनि आज साँझ पाहुना खाने हो हाम्रो चाहिँ, अनि सो त्यसको लागि तयारी गर्नु छ। अनि म चाहिँ अब तल घर जान्छु। हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ मेरो सामान यस्तो भएको छ। अब सामान मिलाउँछु। अनि यो चाहिँ मैले किनेको थिएँ र बाबुलाई, मम्मीले बाबु मेरो मामा छोरालाई लगिदिनु भनेर यसो बनाइदिएको थिएँ। अनि अब चाहिँ यो यहाँ टेबलमा राखिदिन्छु। अनि यहाँ सरसफाइ गर्छु गाइस म चाहिँ अब। अनि यहीँ हाल्छु, यहाँ सामानहरू पनि मिलाउनु छ। सो अब चाहिँ म एकछिन सरसफाइ गर्छु, त्यसपछि फेरि सामान आज पाहुना खुवाउने सामान पनि तयारी गर्नु छ नि त गाइस। सो म चाहिँ अब एकछिन सरसफाइ गर्छु गाइस। म चाहिँ माथि नास्ता खान जान लागेको। अनि यहाँ अघि जुन हजुरहरूलाई देखाएकी थिएँ मैले त्यहाँ नाचेको, त्यही फेरि यहाँ हाम्रो घर नजिक आइसकेको छन् गाइस। माथिबाट नाच्दै नाच्दै आइसकेको छन् र अब हेर्नु सक्नुहुन्छ ऊ। म चाहिँ अब माथि घर फुपू घर नास्ता खान जान लागेको गाइस। म चाहिँ फुपूको घर आइपुग्न लागेको छु। कहाँ जाने? कहाँ? गाइस, म चाहिँ अब फुपूको घर आइपुगेको छु, हेर्न सक्नुहुन्छ।
छिटो खाके।
अनि कहाँ जान्न? अब म चाहिँ अब माथि यहाँ आइसकेको छु, हेर्न सक्नुहुन्छ। सान्वी आची सिकान आची। गाइस, मैले चाहिँ सरसफाइ गरिसकेको थिएँ। अब चाहिँ यहाँ तल हाम्रो चाहिँ पाहुना खुवाउनु लागेको। सो म चाहिँ पाहुनाहरू आइसक्नु भएको छ, अनि म पाहुनाहरूलाई खाना खुवाउनु जानु लागेको। त्यसकारण हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ लाइट बालेको छैनौँ हामीलाई। अब म चाहिँ बाल्छु अनि फेरि पाहुनाहरूलाई म हजुरलाई देखाउँछु। घरको यता पछाडि त्यता भान्सा गरिरहेको छौँ हामीले चाहिँ। सो म चाहिँ हजुरहरूलाई देखाउँछु पाहुनाहरू आउनुभयो भने। अन्टीहरू मम्मी हुनुहुन्छ यहीँ, फुपू हुनुहुन्छ।
नमस्ते भने सबैले यसलाई कहाँ के बनाइदिन्छ नि, भिडियो बनाइदिन्छ। घरमा पाहुना खुवाउने मान्छे भ्लग बनाउँदैन।
गाइसहरू अब पाहुना खाने।
सब्सक्राइब फेरि कोहीलाई भन्दैन।
गाइस, हाम्रो चाहिँ माथि हाम्रो घरको माथि यहीँ माथि के अरे त्यहाँ पाहुना खाना जाने छौँ। अनि यहाँ हात बहिनीहरू छन्, अनि म पनि जानु लागेको छु खाना खान। माथि पाहुना खाना खान जानु लाग्छौँ हामीहरू चाहिँ। अनि यो चाहिँ हामी तिन बहिनी जानु लाग्छौँ। अनि अन्टी अलि आउनु पऱ्यो। अनि फेरि यही घरमा हो हामीहरू चाहिँ खाना खान, मतलब कि पाहुना आएको खाना खाना हो कि हामी पाहुना आएको। अनि मैले चाहिँ हामी चाहिँ रक्सी सुन्तलाहरू लिएर आएको छौँ। आइज न नि हिरा, आइज छिटो। हामी चाहिँ यहाँ आइपुगेको छौँ फुपू घर। आइज हिरा खै। फुपू। गाइस, म चाहिँ खाना खाएर चाहिँ म घर आइसकेको छु। अनि मेरो बहिनीहरू चाहिँ अघि नै मभन्दा अगाडि खाएर नै खाइसकेको छन्। मलाई बाटो लागेको छ यहाँ। अनि यहाँ भान्सा गर्नु चाहिँ मम्मी एक्लै हुनुभएको छ, त्यही भएर म छिटो आएको छु। रिता र मम्मी। गाइस, मैले चाहिँ यहाँ खाना खाएर यहाँ रुममा आइसकेको छु। र अब चाहिँ मैले बिहान चाहिँ म कपडा धोएर सुकाएको थिएँ मैले चाहिँ। अनि सो कपडा सुकेको थियो अनि त्यही भएर मैले चाहिँ लिएर आएकी छु। अनि यो कपडा एकछिन पटाउँछु गाइस। अनि पटाएर अनि कुन कुन कपडा लगाउने त्यो ब्यागमा राख्नेछु र कुन कुन नलगाउने यहीँ म छाटेर जानेछु। अनि गाइस, म एकछिन फेरि कपडा पटाएर अनि यहाँ ओछ्यानतिर होइन, सुत्ने रेडी पार्नुको लागि सिरकहरू मिलाएर चाहिँ म एकछिन फेरि नोट लेख्छु। अनि धेरै दिन भयो नि त नोट नलेखेको, सो अब नोट एकछिन थोरै भए पनि नोट लेख्छु निद्रा नलाग्दासम्म, अनि फेरि सुत्नेछु। गाइस, म चाहिँ अहिले यहाँ एकछिन कपडा पताउँछु। हिजो भन्छ बिहान कपडा धोएर सुकेको थिइनँ मैले, त्यही भएर अब चाहिँ यिनी सुकिसकेको छ नि कपडा, एकछिन पताउँछु अनि यहाँ ब्यागमा हाल्छु। गाइज, ब्याग त टन्न भइसकेको छ छान्दा, अनि अरू सामान पनि छ। अनि यदि भएन भने अर्को झोलामा प्याक गरेर चाहिँ जानुहुन्छ। अनि गाइस, मैले चाहिँ अब यहाँ पनि रेडी पारिसकेँ। यो यहाँ त यहाँ त्यस्तो यहाँ छँदै हो। यो यस्तै मतलब यस्तै भन्नाले पनि हल्का भुँडी मिलाउँछु सामानहरू चाहिँ यताउति, अनि अरू चाहिँ म लग्छु। गाइस, अहिलेको लागि चाहिँ म यो कपडा पताउँछु। गाइस, हेर्न सक्नुहुन्छ हाम्रो घर अगाडि। गाइस, मैले चाहिँ यहाँ खाना खाएर अब चाहिँ यहाँ सामानहरू मिलाएर अनि यहाँ बेड पनि मिलाइसकेको छु आफू सुत्नको लागि। सो गाइस, म चाहिँ अब सुत्न लागेको, नोट पनि लेखिसकेको छु। अनि नोट सोट लिएर सामानहरू मिलाएर यहाँ बेड मिलाएर अब म सुत्न लागेको। So thank you so much for watching this video. Don't forget like and subscribe, keep the bell icon. Guys, म नेक्स्ट डेका साथ नेक्स्ट भिडियो लिएर हजुरहरूसँग आउनेछु। सो यो भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। Okay, bye, good night, I love you guys, bye.